Okay, let's create playing 11 from round one. सुरुमा let's go with keeper. किपरमा को को छ अलिकति ऱ्याडरमा?
किपरमा डाउटै नहोला जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेको एकदम सेन्सेसन, चर्चित, सोसियल मिडियामा पनि 50,000देखि 10 लाखै पुगिसक्यो क्या।
सेन्सेसन भनौँ। पुगिसक्यो।
पुगिसक्यो नि।
सो हो, जिनो।
केप भेर्देको बोजिनो साउदीले।
No doubt.
Apart from that special mention चाहिँ हाम्रो साउदीको किपर 9वटा सेभ गरेको थियो उरुग्वेसँग, खतरा एकदमै साउदी किपर पनि सेकेन्ड, तर बोजिनो त अन्डर
बोजिनो त यो त
Fan favourite.
Story of the टुर्नामेन्टै भयो, पछि पछि याद हुन्छ। उसको पर्फर्मेन्स पनि त्यही के भन्छ, यस्तो खतरा स्पेनलाई रोक्यो होइन। ओके, किपरमा भोजिनो। डिफेन्डर जाउँ लेफ्ट ब्याकबाट। लेफ्ट ब्याकमा
लेफ्ट ब्याकमा को छ अप्सन?
रोबिन्सन,
कुकुरियाले त बिजोगै गरे नि त। अब स्पेनले बिजोग गरे कुकुरिया भन्दा नि।
कुकुरेलाले त
रोबिन्सन नै
Robinson I think good option हुनसक्छ होइन।
लेफ्टमा युएसबाट गुड अप्सन, किनकि धेरै अप्सन भएन नि त यसपालि यो राउन्ड वानबाट, त्यही भएर रोबिन्सन युएसएको चाहिँ राखौँ 11मा।
यस,
अनि
nice Robinson.
Robinson ठिक छ। अब चाहिँ युएसएले निकै राम्रो पर्फर्मेन्स गराएको छ होइन, एभरेजभन्दा माथि नै पर्फर्मेन्स गराएको छ। लेफ्ट, अब राइट जाउँ, राइट ब्याकमा
राइट ब्याकमा चाहिँ कोलम्बियाको मुनोज,
राइट ब्याकमा को?
ल जस्ट आज
मुनोज हो, गोल पनि हानेको,
भर्खर गोल पनि हानेको मुनोज एकदमै सेट।
बिहानको म्याच होइन।
पर्फर्मेन्स पनि राम्रो थियो।
तर योपल्ट त्यस्तो वर्ल्ड क्लास लेफ्ट राइट ब्याक त्यति छैन कि, अथवा पर्फर्मेन्स गर्न बाँकी हो कि
राउन्ड वानसम्म छैन। अब
पहिलो गेम पनि हो, त्यस्तो देखिया छैन नभए त।
होइन? कि धेरैले नुनो मेन्डेजहरू यताउता भनेर आउँछ, अब गर्छन् होला नि त पछि होइन। अनि अब सेन्टर ब्याकमा दुईजना,
जर्मनीको स्लटरब्याक अनि त्यसपछि भ्यान्डाइक गोल पनि हानेको, सोलिड पर्फर्मेन्स थियो, क्लिन सिट नभए पनि दुइटैको एकदमै।
भ्यान्डाइकले अर्को दुईजनाकै गोल स्कोरिङ पर्फर्मेन्स होइन त।
हजुर।
भनेपछि भ्यान्डाइक त अब भ्यान्डाइक भइ नै हाल्यो।
भ्यान्डाइक त।
अब भयो भनेपछि मिडफिल्डमा तिनजना को को राख्दा ठिक हुन्छ होला?
मिडफिल्डमा को छ अप्सन?
एउटा जापानको पनि राम्रो खेलाएको थियो नि, हो त्यो पनि
कामाडा ऊ एकदम गुड अप्सन
कामाडा गुड अप्सन।
कामाडा छ एउटा।
क्यामाडा भइहाल्यो। अनि हाम्रो
त्यसपछि हाम्रो अर्को
फ्रान्सबाट ओलिसेले राम्रो पर्फर्मेन्स थियो, ओलिसे भइहाल्यो,
ओलिजेलाई मिडमै राख्छौँ।
ओली चाहिँ उसको चेल्सी एकाडेमीको प्लेयर रहेछ होइन।
कोभ्यामको प्लेयर, त्यही त
त्यही त, अस्ति मैले एउटा अस्ति भर्खर के भन्दाखेरि उनीहरूले त्यो आफ्नो बोयहुड क्लबको जर्सी लगाउने भनेर चेल्सीलाई त मैले चाहिँ याद गरेको अलिअलि त्यति मजाले याद गरेको रहेनछु।
कोभ्यामको प्लेयरहरू त
हुन्छ, एउटा ओली चाहिँ भयो, अर्को एउटा तिनजना
कामाडा भयो। अनि अर्को हामी चाहिँ न्युजिल्यान्डको प्लेयर जस्ट
कामाडा भइहाल्यो। त्यसपछि हामीले को राख्छौँ? न्युजिल्यान्डको यस जस्ट ओके।
त्यसको पनि दुई गोल होला होइन।
दुई गोल थियो।
त्यही त, योपल्ट के हाम्रो त धेरै के अन्डरडग्स टिमहरूको पो भयो कि क्या हो?
मिडफिल्ड त पुरै अन्डरडग भयो नि।
केटाहरूले राम्रो गेम राम्रो
ओलिजे बाहेक, ओलिजेलाई मिडमा खेलाएको हामीले त्यही पनि अगाडि।
ठिक छ भनेपछि त्यो तिनवटा भयो। अब फ्रन्टमा चाहिँ फेरि अलिकति टन्नै छ अप्सन्सहरू।
No doubt, no doubt.
अप्सन त नै हो, तर अब
ल सुरुमा लेफ्ट विङबाट जाउँ न।
लेफ्ट विङमा हामीले एम्बापेलाई खेलाएका छौँ,
उसले म्याचमा त लेफ्ट विङ खेल्यो कि खेलेन होला?
स्ट्राइकिङ नै खेले हो, तर अब
एम्बापेले त लेफ्ट विङ त जे होस् त्यत्रो टाइमै लेफ्ट विङ खेलेर त्यो
प्लेइङ 11 गर्दाखेरि मजाले अब
लेफ्ट विङ राख्न मजाले सक्यो, 2 गोल, एकदम पर्फर्मेन्स 65सम्म रोकेकोमा त्यो गोल पछाडि खुलेर आयो फ्रान्स होइन। 2 गोल छ, 14 गोल्स, अनि त्यो हाइएस्ट गोल स्कोरको रेसमा मेसी सँगसँगै कम्पिटिसनमा छ होइन। अब एउटा भयो, अर्को त अब मेसीको कुरा निस्किहाल्यो, मेसी नै भइहाल्यो होइन।
मेसी अब ह्याट्रिक, अहिलेसम्मको बेस्ट पर्फर्मेन्स यो वर्ल्ड कपमा राउन्ड वानमा, अनि
बिना पेनाल्टी ह्याट्रिक।
बिना penalty hat-trick, first hat-trick of the tournament पनि भएन।
बिना penalty hat-trick टुर्नामेन्ट पनि, मेसीको करियरको पनि वर्ल्ड कपमा फर्स्ट ह्याट्रिक।
मेसीलाई राइट विङमा राख्यो, राइट विङ। अब एउटा सेन्ट्रल फरवर्ड के के छ?
Erling Braut Haaland,
Haaland no doubt
Haaland,
Harry Kane अर्को अप्सन हुनसक्छ।
pure striker, जम्मा 6वटा टच बक्समा, त्यसमा दुईवटा गोल। हाम्रो हाल्यान्डबाट एक्सपेक्टेसन पनि यही नै हो, उसले गर्ने पनि यस्तै नै हो, बल थोरै पाउँछ तर पाएकोमा सर्ट हानिहाल्छ, त्यही भएर हाल्यान्ड अप्सन हो।
हालान्ड, केन पनि एउटा राम्रो अप्सन चाहिँ हुनसक्छ।
अब उसलाई चाहिँ इजक केन पनि राम्रो अप्सन भयो,
इजाक पनि छ अप्सनमा, हामीसँग इजाकको एकदम राम्रो पर्फर्मेन्स।
तर केनको त हिजो एउटा पेनाल्टी पनि भयो।
पेनाल्टी थियो त्यो पनि मिस भएर भएको पेनाल्टी थियो, लक्की भयो भनौँ यसमा चाहिँ।
Haaland option, good option.
Haaland एकदमै राम्रो।
ओके, त्यसो भए एकचोटि हाम्रो रिभ्यू गरौँ। त्यसो भए किपरमा भोजिनो भइहाल्यो, केपो रोबिन्सनले यता मुनोज,
किपरमा बुझिनँ, डिफेन्डरमा हाम्रो रोबिन्सन, अनि यतापट्टि मुनोज, स्लटरब्याक अनि भ्यान्डाइक भइहाल्यो,
Van Dijk,
भ्यान्डाइक।
मिडमा कामाडा, जस्ट ओलिसे, अनि अब फ्रन्ट चाहिँ भनेको मेस्सी, एम्बापे अनि हाम्रो Haaland भइहाल्यो।
Haaland
ओके, ल यो भयो हाम्रो
team.
Best
best team 11। यहाँ तपाईँहरू पनि कमेन्ट गर्नु होला यहाँ कुन कुन हामीले राखेकोमा यो सोल्ली हामी तिनजनाको भयो, योभन्दा डिफ्रेन्ट ओपिनियन हुनसक्छ र त्यो ओपिनियन चाहिँ हजुरहरूको कमेन्ट गर्नु होला।